श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। र म विक्रम सम्वत 2082 साल शनिको प्रभाव धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशिका लागि शनिको प्रभाव 2082 साल कस्तो रहन्छ, तपाईको लागि के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, शनिले के कस्तो फलको प्राप्ति गराउँदैछन्, शनिको अढैयाको दशा तपाईलाई लाग्दैछ 2082 सालमा। म जस्ताका तस्तै भविष्यवाणी तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन, राजनीतिक, कूटनीतिक, रोग, ऋण, शत्रु, आफन्तप्रतिको प्रभावहरू समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र म पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र सदा हजुरको प्रगति होस्, उन्नति होस्। र आज जस्ताका तस्तै भविष्यवाणी हामी शनिको प्रभावबाट प्रभावित हुँदाखेरि यस धनुराशिका व्यक्तिहरूलाई कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछौँ। र चौथो घरको शनिले तपाईलाई विशेष गरेर तपाईको चौथो घरमा प्रवेश गर्दै हुनुहुन्छ। द्वितीय र पराक्रमेश भएर तपाईको लागि द्वितीय भाव तपाईको सुखेशमा गएर शनिको प्रभाव अढैयाको दशा हजुरलाई पूर्ण रूपमा लाग्दैछ। यसका कारणले गर्दा यस कस्तो कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा चर्चा गर्नेछौँ। र शनि न्यायका ग्रह, कर्मका दाता ग्रह पनि हुन् र मेहनतका कारक ग्रह पनि हुन् र शनिको अढैया तपाईलाई लाग्दैछ। अब तपाईको शनि कस्तो ठाउँमा छन्, कस्तो फल दिन्छन् भन्ने कुराहरू त्यहाँ हुन सक्छ। तपाईले कुनै योग्य विज्ञ ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। र म अब चौथो घरको शनिले तपाईको लागि सम्पत्ति आदि घर परिवारमा समस्या निम्ताउन सक्छन्। शनिको कारणले गर्दा तपाईलाई सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सफलता प्रगति प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने हुन्छ। केही समयदेखि आफ्नो करियरमा केही समस्याको सामना गर्दै हुनुहुन्छ भने केही समस्याहरू कम भएर जान्छन् र बच्चाहरूसँग सम्बन्धितको बारेमा तपाईँ चिन्ताको विषय बनाउन सक्छन् र घरशाही चिन्ता र भावनात्मक रूपमा असन्तुष्टिको प्रभाव रहन सक्छ र भावनात्मक रूपमा परिपक्वता हुनुपर्ने, जिम्मेवारी आफूले लिनुपर्ने योगहरू अबको समयमा आएको छ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिका व्यक्तिहरूलाई शनि तपाईको दोस्रो र तेस्रो स्थानको समय भएर सुख भावमा चौथो स्थानमा प्रवेश गर्दा मीन राशिमा गएर उदय हुँदैछन् र मीन राशिमा उदय भएर प्रवेश गर्दैछन्। कुम्भ राशि र मकर राशिको प्रतिनिधि भएर चौथो घरमा प्रवेश गर्दा भावनात्मक रूपमा एउटा किसिमले हेर्ने हो भने विभिन्न मार्फत व्यक्तिको तर्फबाट आमाको लागि खुसीको विचारलाई लिएर यहाँबाट हेर्ने हो भने यो गोचर तपाईको लागि अलिकति धैर्यताको प्रभाव विशेष गरेर रहेको छ। यस घरमा बसेको शनिको दृष्टिले तपाईको षष्ठौँ घर, दशौँ घरमा लग्नमा हुनेछ। धनु राशिमा जन्मेका व्यक्तिहरूले शनिदेवको यस गोचरबाट सम्पत्ति लाभ प्राप्त गर्न देखिन्छ भने तपाईँ विदेशमा कतै जान सक्नुहुनेछ, सम्पत्ति किन्न सक्नुहुनेछ। यसबाहेक तपाईँको कुनै पनि पुरानो रोगहरू निको हुन सक्छ या कुनै राम्रो हुन सक्छ, कार्यस्थलमा केही कठिनाइ आउन सक्छ। र अर्को कुरा चाहिँ तपाईँको लागि केही परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ, तपाईँका वरिष्ठ अधिकारी तपाईँका खुसी राख्नुपर्ने हुनसक्छ। आलस्य त्याग गर्नुपर्छ, तपाईँले कामलाई फोकस गर्नुपर्यो, मेहनत गर्नुपर्यो। केही ढिलाइ हुनसक्छ, केही ढिलो हुनसक्छ, 99% कामहरू रोकिन सक्छन्, मानसिक कष्टहरूको अनुभूति हुनसक्छ। त्यस कारणले गर्दाखेरि जति पनि मकर र के अरे यो धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई अब विशेष गरेर शनिको अढैयाको प्रभावका कारणले पनि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। र अर्को कुरा तपाईँको यो राशि समय बृहस्पति हुनुहुन्छ, नामका अक्षरहरू चाहिँ ए, ओ, यो, भा, बी, भू, धा, फा, ढ, वे हुन्छ र श्री विष्णु नारायणको मन्त्रहरू जप गर्नुहोला। आराध्य देव विष्णु हुनुहुन्छ भने तपाईँको रङ पहेँलो रहेको छ। अनुकूल बारहरू तपाईँको बिहिबार, रविबार, मङ्गलबारहरू छन्। यो बारहरू तपाईँको जीवनमा अत्याधिक प्रगति हुन्छ। र अब शनिले चाहिँ तपाईँलाई व्यापार, व्यवसाय, कार्यक्षेत्रमा उतार चढावको प्रविधिहरू बढी देखाइदिनु भएको छ र केही अनुकूल नहुन सक्छ। धैर्यता राख्नु पर्यो, आँट राख्नु पर्यो, बल राख्नु पर्यो, बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो, सत्कर्मबाट अगाडि बढ्नु पर्यो। समर्थन तपाईँलाई तब प्राप्ति हुन्छ। नोकरी गर्नेहरूका लागि कार्यस्थानमा केही टाढा स्थिति जानुपर्छ, विदेश जानुपर्ने हुन्छ, आफन्तबाट छुट्टिएर टाढा जानुपर्ने हुनसक्छ। पश्चात तपाईँको लागि 2081 साल वैशाख लाग्दै गर्दा तपाईँको यो शनिको अढाइयाको प्रारम्भ हुने बित्तिकै तपाईँको लागि व्यापार व्यवसायको दृष्टिकोणबाट त्यति अनुकूल लगानी गरिहाल्ने समय छैन र आर्थिक पक्षमा पनि तपाईँको केही राम्रो नहुने योगहरू र केही धन हानि हुन सक्ने, केही वृद्धि भए तापनि त्यसमा बचत गर्नमा असफल हुने, पैतृक सम्पत्तिका लागि विचार गर्नुपर्ने योगहरू छन्। यसका कारणले गर्दाखेरि विचार गर्नुहोला। घर परिवार, इष्टमित्र, आफन्तप्रतिको यो कुरामा चाहिँ तपाईँको लागि विभिन्न उपस्थित समस्याहरू उत्पन्न हुन सक्छन् र त्यही केही कुरामा गुरुको कृपा रहला तपाईँलाई। फेरि पनि तपाईँको यो शनिको प्रभावले शनिको स्वस्ति शान्ति एकदमै विधिपूर्वक गर्नुहोला। कालखण्डमा तपाईँको पारिवारिक जीवनमा विशेष रूपमा अलिकति धैर्य धारण बनाइराख्नु, नरिसाउनु, परिवारमा नरिसाउनु, किनकि यो शनिका कारणले गर्दाखेरि तपाईँको लागि अलिकति प्रभाव पार्छ। स्वास्थ्यको हिसाबले आफूले खानपिनको कुरालाई लिएर एकदमै ख्याल गर्नु पर्यो, मानसिक रूपमा ध्यान दिनु पर्यो, प्रसन्नतामा ध्यान दिनु पर्यो। योगा, साधना, मेडिटेसन तपाईँले दैनिक रूपमा गर्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा यो गोचर तपाईँको विभिन्न प्रेम जीवनमा परिवर्तनहरू, नयाँ परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दा धैर्य राख्नुपर्छ। यात्रासँग सम्बन्धित गुरु शनिको प्रभावका कारणले संयुक्त दृष्टि प्रभाव, विदेश यात्रा, तपाईँको केही धर्मको विषयहरू यात्राको लागि तपाईँको पारिवारिक जीवन यात्रासँग सम्बन्धित आध्यात्मिक चेतनको अनुभूति हुन सक्छ र शनिको अढैयाको प्रभाव रहनेछ र तपाईँको लागि शनिले गर्दाखेरि जीवनमा अनेक प्रकारको यो अढैयाका प्रभावले मानसिक कष्टको अनुभूति र स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने र मनलाई बलियो राख्नुपर्नेछ। आफ्ना विचारहरू आफ्नो सकारात्मक राख्नुपर्छ। शनिको लागि तपाईँले दान पुण्यहरू गर्नुहोस्, भगवान विष्णुको मन्दिर जानुहोस्, भगवान विष्णुको पूजन गर्नुहोस्। शनिबारको दिनमा तोरीको तेलको दीपक पिपलका वृक्षमुनि लगाएर जलाउनुहोस् र पहेँलो वस्तु दान गर्नुहोस्, गाईलाई अन्नहरू खुवाउनुहोस्, गौमाताको सेवा गर्नुपर्ने अवस्था तपाईँको लागि राम्रो प्रतिफल परिणाम तब शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ, नत्र अनेक प्रकारका समस्याहरू बाधाहरूबाट हजुरहरू जुधिराख्नुपर्ने हुन सक्छ। र यसै गरी मीन राशिमा उदय हुने शनिदेवले धनु राशिका व्यक्तिहरूलाई चाहिँ अब 2082 साल वैशाख 1 गतेबाट तपाईँको घरमा चौथो घरमा शनि प्रवेश गर्दाखेरि यो कौशल्य स्पष्ट रूपमा तपाईँ साहसी तरिकाले शब्दहरूको प्रयोग गर्न सक्ने, अर्को कुरामा तपाईँको वाणीको भाव, कुटुम्ब भाव, परिवारमा पनि परेको छ जसलाई प्रभावित पार्नुहुनेछ। शनिको ग्रहले केही आय स्थिरहरू प्रदान गर्नेछन् भने रोकिन सक्छ, केही क्षेत्रमा सुधार पनि हुन्छ, केही क्षेत्रमा राम्रो पनि हुन्छ। शनिदेवले सबै नराम्रो गर्छन् भन्नु छैन। शनिदेवले चाहिँ तपाईँलाई आफ्नो बचत, नयाँ घर किन्ने, घरको मर्मत गर्ने, नयाँ सवारी साधन किन्नमा तपाईँलाई मद्दत गर्न सक्छन्। सम्पत्तिमा लगानी, जस्तै जग्गा जमिनमा लगानी गर्नको लागि शनिको उदय अवस्थामा घर, जग्गा, व्यापार व्यवसायबाट नाफा कमाउन सक्नुहुन्छ। धनु राशिका व्यक्तिले यो शुभ अनुकूल रहेको छ भने तपाईँको यस अवधिमा आफ्ना घर परिवारमा ध्यान केन्द्रित गरेर पारिवारिक सदस्यबाट तपाईँको लागि केही राम्रो प्रतिफल, परिमाण, जिम्मेवारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यस समयमा तपाईँको चौथो शनिको दृष्टिले षष्ठौँ घरमा, जसले यो सम्बन्धलाई चाहिँ तपाईँको लागि अनुशासन भावहरू बलियो बनाउन सक्छ। जीवनमा उत्पन्न हुने समस्याहरूको समाधान तपाईँले गर्न सक्नुहुन्छ। यसप्रति तपाईँको लागि विशेष गरेर प्रतिस्पर्धाका क्षेत्रमा मन जित्न सफल बन्न सक्नुहुन्छ। यस समयमा तपाईँको लागि स्वास्थ्यको लागि कार्यक्षमताको वृद्धि हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ, जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ। अर्कोतर्फ तपाईँको दशौं घरमा शनिको सातौं पक्षले चाहिँ तपाईँको करियरमा परिश्रम र प्रेरित गरिदिनेछन् भने शनिदेवको करियरका स्थितिले तपाईँको लागि लगभग आफू निर्भर हुनु पर्यो। फलस्वरूप तपाईँले कार्यस्थलमा नयाँ नयाँ जिम्मेवारीहरू लिनुपर्ने स्थिति हुनसक्छ। तपाईँको नेटवर्क क्षेत्रसँग, टोलीहरूसँग सम्बन्धित तपाईँको लागि राम्रो एउटा विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आफूले चाहिँ कोही नकारात्मक कर्महरू नगर्नुहोला। आफ्नो लक्ष्यलाई चाहिँ निरन्तर आफूलाई सौंपेका कार्यहरू मेहनत गरेर अगाडि बढ्नुहोस् भनेर देखाउनु भएको छ। यसमा मानसिक दबाव र अप्ठ्यारा परिस्थितिहरू आत्मा शङ्काको महसुस चाहिँ गराउन सक्छन्। त्यस कारणले गर्दा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। धनु राशिका व्यक्तिलाई शनिको गोचर चतुर्भावमा रहँदै गर्दा शनि महाराज षष्ठम, दशम, प्रथम भावमा पूर्ण दृष्टि छ, जसका कारणले यिनी तपाईँको लागि शनिको प्रभावका कारणले टाउको दुख्ने, परिवारबाट टाढा जानुपर्ने, यो तपाईँको स्थान परिवर्तन गर्नुपर्ने, घर परिवर्तन गर्नुपर्ने, विदेश यात्रा जानुपर्ने, कुनै अन्य टाढा ठाउँमा गएर रहनुपर्ने, पारिवारिक समस्या, प्रेम भावको कमी गराइदिने यी विभिन्न कारणहरू छन्। त्यस कारणले तपाईँको मम्मीलाई स्वास्थ्यमा हानिकारक हुन सक्छ, बाधाहरू आउन सक्छन्। कामको सिलसिलामा मेहनत र सङ्घर्ष तपाईँको लागि छ र स्वास्थ्यलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने आनन्दपूर्वक कुशलता जीवनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पुस महिना र साउन महिनामा अलिकति छातीको सङ्क्रमणहरू, रोगहरू आमाको स्वास्थ्यलाई प्रभावित पार्न सक्ने भएको कारणले एकपटक कालो तिलहरू राम्रोसँग दान गर्नुहोला, शनिको पूजा आराधना गर्नुहोला, निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला। यति गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम शनिदेवको प्राप्ति हुनेछ र भाग्य उदय हुनेछ। नमस्कार पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, यदि तपाईँले अनलाइन सेवाहरू लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अन्य केही जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई तपाईँले प्रत्यक्ष रूपमा यसो भिडियो कलमा चाहिँ कुराकानी गर्न सक्नुहुनेछ तपाईँको लागि र चिना टिप्पण कुण्डलीहरू पनि देखाउन सक्नुहुन्छ। आफ्ना केही जिज्ञासाहरू छन् भने पनि तपाईँले त्यसबाट हामीलाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। अर्को राशिमा मैले मकर राशि लिएर आउनेछु। राधे राधे, सबैको जय होस्, उन्नति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।